औषधि ऐनभित्र यति मात्रै कुरा समेटेर औषधि सुशासन प्राप्त हुने स्थिति छैन। त्यसैले औषधि चाहिँ एकदमै आम नागरिकसँग जोडिएको विषय हो। त्यसमा चाहिँ धेरै विषयहरू परिमार्जन गर्नु होइन, नयाँ ल्याउने, टोटल फेर्नुपर्ने स्थिति छ। त्यसैले हामीहरूले अब यो अबको संसदको बैठकमा त्यो ऐनलाई प्रस्ताव गर्ने गरी हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यसैले यी मात्रै विषय त्यसमा समेट्ने या त्यो औषधि ऐनलाई पर्खने, त्यो चाहिँ एउटा विषय छ भन्ने मलाई लाग्छ। हामीले औषधि ऐनमा चाहिँ अब त्यो पछि समितिमा पनि आउँछ, मान्य सांसदज्यूहरूले त्यसमा आफ्ना रायहरू राखी नै हाल्नुहुनेछ। त्यो चाहिँ हाम्रो मात्रै प्रयासले पूर्ण हुँदैन। त्यसैले चाहिँ मान्यज्यूहरूको रायसहित त्यसलाई पूर्ण बनाउने प्रक्रिया यो अबको संसदको बैठकबाट सुरु हुने कुरा म अनुरोध गर्न चाहन्छु। हामीले त्यसलाई रित पुर्याएर, प्रक्रिया पुर्याएर अगाडि बढाउने कोसिस गरेका छौँ। सम्बन्धित सरोकारवाला पक्षहरूसँग छलफल गरेर त्यसको ड्राफ्ट एउटा तयार गरेर हामीले मन्त्रालयको तर्फबाट अगाडि बढाइसकेको स्थिति छ, त्यो अनुरोध गर्न चाहन्छु। यही मात्रै उल्लेख भएको बुँदाहरूको सन्दर्भमा चाहिँ यहाँ चाहिँ यो अवधि बढाउने धेरै विषयहरू छन्। अब यो कहीँ 2 वर्षको ठाउँमा 5 वर्ष पुर्याउने, 2 वर्षको ठाउँमा 3 वर्ष पुर्याउने। मैले त सबै संशोधन हाल्दा सबैमा 5 वर्ष लेखेको रहेछु, अघि मान्यज्यूले भन्नुभएको थियो। यसमा चाहिँ के हो भने हरेक वर्ष दर्ता गर्ने झन्झट भन्दा चाहिँ 5 वर्षका लागि अनुमति दिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने व्यावहारिक पक्षबाट भनिएको भन्ने लाग्छ।